चैते धान आत्मनिर्भरताको सुनौलो आधार। नेपाल कृषि प्रधान देश हो। यहाँको अर्थतन्त्र, संस्कृति र जनजीवनको मूल आधार कृषि नै हो। सदियौंदेखि नेपाली किसानले माटोसँग सङ्घर्ष गर्दै देशको खाद्य सुरक्षाको जिम्मेवारी वहन गर्दै आएका छन्। नेपालको प्रमुख खाद्यान्न बाली धान हो, जसले हरेक नेपालीको भान्सासँग प्रत्यक्ष सम्बन्ध राख्छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा 14,38,989 हेक्टर क्षेत्रफलमा धान खेती भई 57,24,234 मेट्रिक टन धान उत्पादन भएको थियो भने औसत उत्पादकत्व 3.97 मेट्रिक टन प्रति हेक्टर रहेको थियो। तर बढ्दो जनसङ्ख्या, चामलको उच्च माग र सीमित उत्पादनका कारण नेपालले हरेक वर्ष अर्बौं रुपैयाँको चामल आयात गर्नुपर्ने अवस्था अझै कायम छ। यिनै चुनौतीका बीच देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने एउटा प्रभावकारी माध्यमका रूपमा चैते धान खेती उदाउँदै गएको छ। वर्षे धानको तुलनामा बढी उत्पादन दिने, सिंचित भूमिको सदुपयोग गर्ने र किसानको आम्दानी बढाउने क्षमता भएकाले चैते धान आज नेपालको कृषि विकासको महत्त्वपूर्ण आधार बन्दै गएको छ।
पहिलो कुरा चाहिँ हामी नेपालमा करिब 14,40,000 जति हेक्टरमा धान खेती गरिराखेका छौँ। देशभरि नै सम्भावित सबै ठाउँमा नै धान खेती भइरहेको छ र मोटामोटी रूपमा हाम्रो 57,25,000 मेट्रिक टन जति उत्पादन हुन्छ सालाना। यो 2080-81को तथ्याङ्कलाई, 81-82को तथ्याङ्कलाई हेर्दाखेरि र तपाईँको यो यसको उत्पादकत्व हेर्ने हो भने मोटामोटी चारभन्दा थोरै तल छ, 3.97 मेट्रिक टन प्रति हेक्टर रहेको छ। यो चाहिँ समष्टिगत रूपमा धानको कुरा भयो भने अब अलिकति चैते धानमा म प्रवेश गर्न चाहन्छु र एकदमै महत्त्वपूर्ण यहाँले राख्नुभएको जिज्ञासा जस्तै अब धान नेपालको मुख्य खाद्यान्न बाली हो र यसलाई नेपालको एउटा रणनीतिक बालीको रूपमा पनि लिइन्छ। खाद्य सुरक्षाको दृष्टिकोणले हामीले धानलाई उत्पादन उत्पादकत्व बढाउन अत्यन्तै आवश्यक छ। तपाईँको जनसङ्ख्या बढिरहेको छ र बढ्दो जनसङ्ख्यालाई परिपूर्ति गर्नको लागि पनि हामीले नयाँ जातहरू विकास गरेर र अहिले भइरहेका जातहरूलाई उन्नत प्रविधिहरू अपनाएर उत्पादन गर्न जरुरी छ। र चैते धानको कुरा गर्दाखेरि हामी लगभग 1.5 लाख 1.5 लाख हेक्टरमा अहिले खेती भइरहेको छ, तर यसको सम्भावना चाहिँ तपाईँको बढाउन सक्ने सम्भावना प्रचुर मात्रामा छ।
नेपालमा वर्षे धान र चैते धान गरी दुई प्रकारका धान खेती गरिन्छ। पर्याप्त सिँचाइ सुविधा भएका तराई, भित्री मधेस, नदी किनार, बेसी तथा समथर फाँटहरूमा चैते धान खेतीको ठूलो सम्भावना रहेको छ। विज्ञहरूका अनुसार चामल आयात घटाउन र राष्ट्रिय खाद्य सुरक्षा मजबुत बनाउन चैते धान खेती सबैभन्दा प्रभावकारी विकल्पमध्ये एक हो। यही सम्भावनाको आत्मसात गर्दै सरकारले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत देशका विभिन्न जिल्लामा धान जोन तथा सुपर जोन कार्यक्रम सञ्चालन गर्दै आएको छ। यी कार्यक्रमहरूले उत्पादन वृद्धि मात्र होइन, कृषि यान्त्रिकीकरण, पूर्वाधार विकास, बिउ उत्पादन, प्रशोधन, बजार व्यवस्थापन तथा किसानको जीवनस्तर सुधारमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्।
ठ्याक्कै दुई बाली धान अथवा अङ्ग्रेजीमा भन्दा डबल क्रपिङ भनिन्छ। दुई बाली धान खेतीमा चैते धानलाई हामी 2.5 लाखदेखि 3 लाख हेक्टरसम्म मात्रै पुर्याउन सक्यौँ भने पनि हाम्रो जुन चामल आयात गर्ने छ अवस्था छ, त्यसलाई हामी पूर्ण रूपमा नै नियन्त्रण गर्न सक्छौँ। अहिले हामीले जुन चामल आयात गरेका छौँ त्यसलाई हामीले 1.5 देखि 2 लाख हेक्टर क्षेत्रफल चैते धानमा बढाउन सक्यौँ भने हामीले यो आयात न्यूनीकरणलाई एकदमै बलियो टेवा पुग्न सक्छ। र चैते धान को फेरि उत्पादकत्व हेर्नुहुन्छ भने सामान्य धानको भन्दा करिब करिब तपाईँको हाम्रो परियोजना अथवा कार्यक्रम सञ्चालन भएको ठाउँमा डबल जस्तै पनि देखिन्छ होइन, र मोटामोटी 6 देखि 8 को बिचमा रहेको छ। यसमा चाहिँ कृषि यन्त्रहरूको प्रयोग गरेर यदि चैते धानलाई हामी गऱ्यौँ भने यो 8 मेट्रिक टन प्रति हेक्टरसम्म पुगेको छ हाम्रो रेकर्ड अनुसार। र सामान्य रूपमा चैते धानलाई खेती गर्दाखेरि हाम्रो 5.5-6 मेट्रिक टन, 6.5 मेट्रिक टन यस्तै नै रहेको अवस्था छ। र अब यो विशेष गरेर चैते धान को वृद्धि किन गर्ने त भन्ने कुरा मैले यहाँलाई उद्देश्य भन्नै हालेँ होइन। यो खाद्य सुरक्षालाई नै महत्त्व दिने र बाहिरबाट आउने आयातलाई पूर्ण रूपमा नियन्त्रण गर्ने त्यो भयो। र अहिले हामीले एकदमै कार्यक्रमबाट बढी केन्द्रित हुन खोजेको चैते धानमा नै हो। हामीले अब सामान्य धानमा त क्षेत्र विस्तार गर्ने त्यस्तो सम्भावना छैन, बरु घट्दै नै गइरहेको अवस्था छ। तर चैते धानमा हामीले केही पूर्वाधारहरूको विकास गरेर, सुधार गरेर, दिगो संरचनाहरू तयार गरेर हामी चैते धानलाई बढाउन सक्छौँ। जस्तै उदाहरणको लागि सिँचाइ जुन खडेरीको समय पर्छ, यो चाहिँ हामीले सामान्य रूपमा वैशाख 15 देखि उता हो चैते धान रोप्ने समय होइन, र त्यतिखेर चाहिँ एकदमै खडेरीको समय हुन्छ। जस्तो अब एउटा चाहिँ रोप्ने बेलामा खडेरीको समय हुन्छ, अर्को स्याहार्ने बेलामा, बाली काट्ने बेलामा तपाईँको फेरि पानीको समस्या हुन्छ, बर्खाको समस्या हुन्छ। त्यसकारण पहिलो चाहिँ रोप्ने बेलामा सिँचाइको व्यवस्था, त्यसपछि दोस्रो बाली स्याहार्ने समयमा हामीले पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने विशेष गरेर ड्रायरहरू र वेयर हाउसहरू अथवा यसलाई भण्डारण गर्ने ठाउँहरू।
पूर्वी नवलपरासी यसको एउटा उत्कृष्ट उदाहरण हो। यहाँ चैते धान जोन कार्यक्रम अन्तर्गत 600 हेक्टर क्षेत्रफलमा आधुनिक प्रविधिमा आधारित खेती विस्तार गरिएको छ। किसानलाई चैते धानको बिउमा अनुदान उपलब्ध गराइएको छ भने रोपाइँ र कटानीका लागि आधुनिक कृषि यन्त्र उपकरण प्रयोगमा ल्याइएको छ। एक समय श्रम अभावका कारण खेती गर्न कठिन मानिने क्षेत्रहरूमा अहिले राइस ट्रान्सप्लान्टर, रिपर र कम्बाइन हार्भेस्टर जस्ता उपकरणले खेतीलाई सहज बनाएका छन्। उत्पादन वृद्धि भएसँगै किसानहरू उत्साहित भएका छन्। चैते धानको उल्लेखनीय उत्पादन र राम्रो बजार व्यवस्थापनका कारण स्थानीय किसानहरूको आय आर्जन समेत वृद्धि भएको छ। उत्पादन बढेपछि बिक्री वितरण पनि बढेको छ र यसले ग्रामीण अर्थतन्त्रलाई थप चलायमान बनाएको छ।
खास गरी यो चैते धान जोन जुन कार्यक्रम छ, यसले चाहिँ स्थानीय ठाउँको जोन क्षेत्रको चाहिँ धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र यसका लागि चाहिँ हामीले आवश्यक सिँचाइ र अन्य पूर्वाधारहरू यान्त्रिकरणमा चाहिँ र प्रविधिमा काम गरेका छौँ। यो चैते धानको धान आफैमा पनि प्राविधिक हिसाबले बर्खे धानभन्दा अधिक उत्पादन हुने हुँदाखेरि चाहिँ यो उत्पादन बढे सँगसँगै चाहिँ यसको बेचबिखनबाट स्थानीय कृषकहरूको आय आर्जनमा पनि वृद्धि भएको छ।
चितवनमा पनि चैते धान खेतीले उल्लेखनीय सफलता हासिल गरेको छ। आर्थिक वर्ष 2076-77 देखि धानको व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम सञ्चालनमा आएको चितवनमा हाल 4वटा धान जोन सक्रिय छन्। चितवन विशेष गरी दुई बाली धान उत्पादन हुने जिल्लाका रूपमा परिचित छ। यहाँको विशाल सिंचित क्षेत्र, उन्नत प्रविधिको प्रयोग र किसानहरूको व्यावसायिक सोचले उत्पादनलाई नयाँ उचाइमा पुर्याएको छ। चैते धानको उत्पादकत्व प्रति हेक्टर 6.85 मेट्रिक टन पुगेको छ, जुन राष्ट्रिय औसतभन्दा निकै माथि हो। यसले चितवनलाई चैते धान उत्पादनको सफल नमुना जिल्लाका रूपमा स्थापित गरेको छ।
यसलाई अलिकति मूल्य श्रृङ्खलामा पनि चाहिँ यो चाहिँ कार्यक्रमले चाहिँ काम गरेको छ। यो विभिन्न ठाउँहरूमा धानको चाहिँ मिलहरू सहकारीको माध्यमबाट चाहिँ मिलहरू स्थापना गरेर त्यस क्षेत्रको धान चाहिँ खरिद गर्ने र त्यसलाई चाहिँ ब्रान्डिङ गरेर चाहिँ बेच्ने कामहरू होइन चाहिँ गरिरहेको छ। र सरसर्ती चाहिँ सबै कार्यक्रमहरूलाई चाहिँ हेर्दाखेरि किसानहरू चाहिँ खुसी देखिनुहुन्छ र डिमान्ड बढी छ र बजेटले सबै ठाउँमा चाहिँ नपुग्ने होइन, सिँचाइको सबभन्दा धेरै सिँचाइको डिमान्ड चाहिँ हुँदो रहेछ धानको लागि र सबैलाई पुर्याउन नसकिने। तथापि चाहिँ हामीले क्षेत्र हेरेर चाहिँ कहाँ चाहिँ बढी आवश्यकता छ त्यो गरेर चाहिँ छनौट गरेका छौँ। र त्यस्तै चाहिँ यो चैते धानको कुरो गर्नुपर्दाखेरि चैते धानमा पनि हामीले चाहिँ यो क्षेत्र विस्तार जस्तो सिँचाइसहित चाहिँ सिँचाइ दिने र चाहिँ त्यो नयाँ क्षेत्रहरूमा अथवा पहिला लगाएर चाहिँ छोडेका ठाउँहरू जुन पहिला चाहिँ सिँचित थियो लगाए होइन, पछि चाहिँ सिँचाइको सुविधा चाहिँ उपलब्ध हुन छोडेपछि छोडेका ठाउँहरूमा पनि चाहिँ हामीले चाहिँ काम गरेका छौँ। सिँचित क्षेत्र चाहिँ त्यो सुविधा गरेर चाहिँ चैते धानको चाहिँ क्षेत्रफलहरू बढाउने कामहरू चाहिँ यो कार्यक्रम आएपछि चाहिँ भएको छ।
धान जोन बनिसकेपछि अहिले राष्ट्रिय कृषि परियोजनाले धान रोप्ने मेसिन अहिले हाम्रो तरकारी मण्डीलाई एउटा चाहिँ अनुदानमा प्राप्त छ र त्यस्तै अरू अरू ठाउँमा पनि अनुदान प्राप्त हुन थालेको छ। अहिले यो राप्तीमा 3टा मेसिन आइसकेको छ धान रोप्ने मेसिन। अब किसानहरूलाई धान रोप्नेको लागि हामीले आह्वान गऱ्यौँ, फेसबुकमा पनि हाल्यौँ, नाम टिप्न आउनुहोस् भनेर संस्थाले चाहिँ आह्वान गर्यो। किसानहरूले अब यो कहाँ के हो, नयाँ प्रविधि कहाँ के हुन्छ भन्ने हिसाबले अलिकता उहाँहरू अलिक ब्याक गर्नुभयो। तर कतिपय किसानहरूले नाम टिप्नु भएको छ। अहिले लगभग जे होस् 25-30 बिघा चाहिँ रोप्ने अहिले भर्खरै यो असार लागेपछि 1 गतेबाट हाम्रो रोपाइँ सुरु हुन्छ। 25-30 बिघा चाहिँ अहिले रोप्ने तयारीमा हामी छौँ।
पहाडी जिल्ला नुवाकोटले पनि चैते धानको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। आर्थिक वर्ष 2078-79 देखि सञ्चालनमा आएको धान जोन कार्यक्रमले छोटो समयमै उत्पादन र उत्पादकत्व दुवैमा उल्लेखनीय सुधार ल्याएको छ। 2078-79 मा 672 हेक्टर क्षेत्रफलमा 2943.36 मेट्रिक टन उत्पादन भएको थियो भने उत्पादकत्व 4.38 मेट्रिक टन प्रति हेक्टर रहेको थियो। त्यसपछि 2079-80 मा 876 हेक्टर क्षेत्रफलबाट 4091 मेट्रिक टन उत्पादन भयो भने उत्पादकत्व 4.67 मेट्रिक टन प्रति हेक्टर पुग्यो। आर्थिक वर्ष 2080-81 मा उत्पादन 5041 मेट्रिक टन र उत्पादकत्व 5.75 मेट्रिक टन प्रति हेक्टर पुग्यो। त्यस्तै आर्थिक वर्ष 2081-82 मा 977 हेक्टर क्षेत्रफलमा 5715.45 मेट्रिक टन उत्पादन भई उत्पादकत्व 5.85 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। यी तथ्याङ्कहरूले पहाडी क्षेत्रमा समेत चैते धान खेतीको विशाल सम्भावना रहेको पुष्टि गर्दछ।
हाम्रो विशेष त यो धान जोनको कार्यक्रम आर्थिक वर्ष 78-79 देखि नुवाकोट जिल्लामा सुरुवात भएको हो र यो बेलकोटगढी नगरपालिकाको 12 र 13 नम्बर वडा, लिखु गाउँपालिकाको 1 देखि 6 नम्बर वडा, त्यस्तै गरेर पञ्चकन्या गाउँपालिकाको 1 र 2 नम्बर वडा र तादी गाउँपालिकाको 4, 5 वडाहरूमा चाहिँ हाम्रो धान जोनको कार्यक्रमहरू लागू भइरहेको अवस्था छ। र हाम्रो कमान्ड क्षेत्रमा करिब करिब 970 हेक्टर जति क्षेत्रफलमा चाहिँ हाम्रो यो धान जोनको कार्यक्रम लागू भइरहेको छ भने करिब करिब 500 हेक्टरमा चाहिँ हाम्रो चैते धानको खेती चाहिँ अहिले भइरहेको अवस्था छ। अब बर्खे धानभन्दा चैते धान उत्पादनमा अलि उत्पादन धेरै हुन्छ। विशेष त चैते धानको सिजनमा बादल नलाग्ने प्लस सोलर रेडिएसन अलिक घाम चाहिँ पारिलो घाम लाग्ने भावनाले उत्पादन चाहिँ बर्खे धानको भन्दा चैते धानको चाहिँ राम्रो छ। र यो विशेष त यो टाइजुन जातको धान चैते धानमा जुन किसानहरूले रोप्नुहुन्छ यो चिउरा बनाउनको लागि चाहिँ अति उपयोगी भावनाले यो चाहिँ तुरुन्तै बिक्री पनि हुने भावनाले एउटा आम्दानीको राम्रो स्रोतको रूपमा चाहिँ अहिले किसानहरूले चाहिँ यो व्यवसायलाई, यो चैते धान खेतीलाई चाहिँ एउटा व्यवसायको रूपमा गरिराख्नु भएको अवस्था छ।
यो 77 सालदेखिको हामीले निरन्तर रूपमा यो जोन स्थापना भएदेखिको अलिकता कृषकहरूलाई राहतको आभास भएको छ। जस्तै चाहिँ आधुनिकीकरणको ट्र्याक्टर भयो, त्यस्तै धान रोप्ने मिसिन भयो, धान मिसिनबाट कसरी रोप्ने, धान तपाईँको चाहिँ यो ट्रेमा बिउरा कसरी राख्ने भन्ने कुराहरू चाहिँ यो हामीलाई यो आधुनिकीकरण आएपछि मात्रै थाहा पायो। पहिले त हामीलाई जिल्ला कृषि विकास कार्यालय अथवा ज्ञान केन्द्र थियो, त्यो किसानसँग त्यति परिचित थिएन। जब यो चाहिँ राष्ट्रिय चाहिँ यो चाहिँ कृषि आधुनिकीकरण आएपछि हामीलाई अलिकता चाहिँ राहतको महसुस चाहिँ भइरहेछ सर।
सुरुमा यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने थियो। अहिले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेर सञ्चालनमा छ। यो कार्यक्रम सञ्चालन पश्चात सुरुमा त आलुमा थियो, आलु जोन, अहिले धान जोन, आलु जोन फलोअपमै छ र धान जोन कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रमबाट अन्य कृषि कार्यालयभन्दा यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले चाहिँ किसानसँग अरूको तुलनामा धेरै कृषिका कार्यक्रम, किसानलाई राहत र केही गरेको हो भन्ने गभर्मेन्टको कार्यक्रमले थोरै महसुस गराएको छ। यो कार्यक्रमले चाहिँ समग्रमा यो जोन क्षेत्रभित्र mini tiller, power tiller, sprayer, विभिन्न धानलाई चाहिने विषादी, सूक्ष्म तत्त्वहरू चाहिँ समूह सहकारी र प्राइभेट फर्महरूलाई नियमअनुसार उपलब्ध गराउँदै आएको छ र त्यसबाट किसानहरूलाई धेरै राहत मिलेको छ र प्राविधिक सहयोग पनि उहाँहरूबाट सम्पर्क गरेको बेलामा सहयोग पुर्याउनु भएको छ। र अन्य कार्यक्रमको तुलनामा फेरि पुनः दोहोऱ्याएँ, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम किसानको पहुँचसम्म र सेवा सुविधामा तल्लीन छ भन्ने लाग्छ मलाई।
प्युठानमा सञ्चालन भइरहेको धान जोन कार्यक्रम उत्पादन वृद्धि मात्र नभई कृषि आधुनिकीकरणको समग्र अभियानका रूपमा अघि बढिरहेको छ। धान उत्पादन तथा उत्पादकत्व वृद्धि, कृषि यान्त्रिकीकरण, कृषि पूर्वाधार विकास, प्रशोधन केन्द्र स्थापना, धान बिउ उत्पादन, अनुसन्धान तथा व्यावसायिकीकरणलाई एकीकृत रूपमा सञ्चालन गर्ने उद्देश्यका साथ यो कार्यक्रम लागू गरिएको हो। प्युठान नगरपालिका, मल्लरानी गाउँपालिका, ऐरावती गाउँपालिका, झिमरुक गाउँपालिका र माण्डवी गाउँपालिका गरी 24 वटा ओडामा यो कार्यक्रम सञ्चालनमा रहेको छ। जिल्लामा चामल आयात प्रतिस्थापना गर्ने कृषि क्षेत्रलाई आधुनिक बनाउने र धानमा आत्मनिर्भरता हासिल गर्ने लक्ष्यका साथ यो अभियान निरन्तर अगाडि बढिरहेको छ।
खाद्य सुरक्षामा टेवा पुर्याउनु मुख्य उद्देश्य हो। अब जुन विगतमा दिनहरूमा हेऱ्यो भने हाम्रो बाहिरबाट आउने चामलको जुन खालको आयात छ त्यो आयातलाई प्रतिस्थापन गर्दै कम्तीमा जिल्लालाई खाद्य सुरक्षाको सवालमा टेवा पुर्याउने र केही चाहिँ आयातलाई प्रतिस्थापन गर्ने सवालमा चैते धानलाई हामी विशेष गरी फोकसका साथ हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। मुख्य गरी यसले जुन अहिले जमिनको प्रभावकारी सदुपयोगमा पनि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हामी मुख्य गरी प्युठान जिल्लाको सवालमा हेर्ने हो भने जति बेला हाम्रो जमिन खाली हुन्छ, गहुँ हार्भेस्ट गरिसकेपछि बर्खे धान रोप्नुभन्दा अगाडि बिचमा जुन चाहिँ जमिन खाली हुन्छ त्यो खाली जमिनलाई प्रभावकारी हिसाबले सदुपयोग गर्ने हिसाबले र जुन एक्स्ट्रा उत्पादन लिने हिसाबले हामी चाहिँ चैते धानलाई खेती गरिराखेका छौँ। र अर्कोतर्फ अहिले चाहिँ जुन खालको बढ्दो खाद्यान्नको माग छ त्यो बढ्दो खाद्यान्नको मागलाई पनि परिपूर्ति गर्ने र किसानहरूलाई थप आयार्जनतर्फ अगाडि बढाउने हिसाबले चैते धानलाई हामी मुख्य प्राथमिकताका साथ अगाडि बढाइराखेको अवस्था छ।
पहिला पहिला यो चैते धान नलाउँदासम्म धान किन्नु पर्थ्यो, किनेर खानु पर्थ्यो। अहिले चाहिँ यो धान लगाएपछि किनेर खानु परेको छैन। घरमै आफूले उत्पादन गरेको चाहिँ धान प्रयोग भइरहेको छ, अहिले किन्नु परेको छैन। र अरू चाहिँ यो प्राविधिक सहयोगमा हाम्रो राष्ट्रिय कृषि आधुनिक कार्यक्रम प्युठानले एकदम चाहिँ सहयोग गरिरहेको छ। यो फाँटलाई चाहिने प्राविधिक सहयोग अन्य औषधि पनि सहयोग गरेको छ। यो धान भण्डारणको लागि तिरपालहरू पनि चाहिँ सहयोग गरेको छ।
यदि नेपालमा चैते धानको सफलताको कुनै उत्कृष्ट उदाहरण खोज्ने हो भने बर्दिया अग्रस्थानमा आउँछ। आर्थिक वर्ष 2073-74 मा राजापुर क्षेत्रको केवल 23 हेक्टर क्षेत्रफलबाट सुरु भएको चैते धान जोन कार्यक्रम आज राजापुर, गेरुवा, ठाकुरबाबा र बारबर्दिया क्षेत्रमा फैलिँदै 1150 हेक्टरभन्दा बढी क्षेत्रफलमा विस्तार भइसकेको छ। चैते धान सुपर जोन सञ्चालनपछि बर्दिया देशकै लागि एउटा अनुकरणीय नमुना बनेको छ। उत्पादन वृद्धि, सिँचाइ विस्तार, आधुनिक कृषि प्रविधिको प्रयोग र किसानको बढ्दो सहभागिताले बर्दियालाई चैते धानको राजधानीका रूपमा स्थापित गरेको छ। कुनै समय सानो प्रयोगका रूपमा सुरु भएको यो अभियान आज हजारौं किसानको जीवन परिवर्तन गर्ने आधार बनेको छ।
चैते धानमा हामीसँग चाहिँ अहिले हर्दिनाथ 1 मात्रै किसानले रुचाएको जात छ, तर यद्यपि यो पुरानो भइसकेको जात छ। हामीलाई चैते धानको विकल्पमा चैते धानको त्यो हर्दिनाथ 1 को विकल्पमा चैते 5 जात त चाहिँ आयो, तर त्यो किसानले चाहिँ त्यति चाहिँ किसान समक्ष बढ्न सकेन, किनभने यसको चाहिँ पाक्ने अवधि अलिकति लामो हो। चैते धानको लागि चाहिँ पाक्ने अवधि असाध्यै महत्त्वपूर्ण हुने कारणले गर्दाखेरि चाहिँ त्यो जातमा हामीलाई समस्या छ। 120 दिनभन्दा अगाडि पाक्ने जातहरू, 115 दिनतिर पाक्ने जातहरू भयो भने हामीलाई चाहिँ चैते धानको चाहिँ एउटा समस्या समाधान हुन्थ्यो भन्ने लाग्छ।
धान लगाउँदाखेरि दुई बाली लिन सकिन्छ, बर्खे बाली अनि यो चैते। तर बर्खेभन्दा चैते लगाउँदा एकदमै राम्रो हुन्छ अनि फल्न पनि धेरै फल्छ। तरिकाभन्दा आइपिएम राम्रो छ यो लगाउँदाखेरि। अनि यसको धेरै उ छ अनि रोग किरा पनि पटाउन लगाउन सकिन्छ यसबाट।
चैते धानको सफलताको अर्को महत्त्वपूर्ण आधार हो आधुनिक कृषि प्रविधि। आज किसानहरू स्वस्थ बिउ छनौटदेखि लिएर वैज्ञानिक नर्सरी व्यवस्थापनसम्मका विधिहरू अपनाउन थालेका छन्। उन्नत जातका हर्दिनाथ 1, हर्दिनाथ 3, चैते 2, चैते 5 र चैते 6 जस्ता धानका जातहरूले उत्पादन वृद्धि गर्न सहयोग गरिरहेका छन्। जाडो मौसममै बिरुवा तयार गर्न प्लास्टिक टनेल प्रविधिको प्रयोग बढ्दो छ। यसले बिरुवालाई चिसोबाट जोगाउनुका साथै रोपाइँ छिटो गर्न सहयोग पुर्याउँछ। फलस्वरूप धान समयमै पाक्छ र वर्षा सुरु हुनुअघि नै कटान गर्न सकिन्छ। आधुनिक नर्सरी व्यवस्थापन, अङ्कुरित बिउको प्रयोग र छोटो अवधिका जातहरूको प्रयोगले उत्पादनलाई अझ प्रभावकारी बनाइरहेको छ। पूर्वी नवलपरासीको प्रविधि मैत्री खेती, चितवनको उच्च उत्पादकत्व, नुवाकोटको निरन्तर प्रगति, प्युठानको आधुनिकीकरण अभियान र बर्दियाको सफल सुपर जोन, यी सबै सफलताका कथाहरूले एउटै सन्देश दिन्छन्। यदि सिँचाइ, अनुसन्धान, उन्नत बिउ, यान्त्रिकीकरण, पूर्वाधार र किसान मैत्री नीतिलाई निरन्तरता दिन सकियो भने चैते धानले नेपाललाई चामलमा आत्मनिर्भर बनाउने मात्र होइन, ग्रामीण अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउनेछ। आज चैते धान केवल एउटा बाली होइन, यो खाद्य सुरक्षा, किसानको समृद्धि र आत्मनिर्भर नेपालको सुनौलो भविष्य निर्माण गर्ने अभियान बनेको छ। चैते धानको सफल यात्रासँगै समृद्ध किसान, आत्मनिर्भर नेपाल।